Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पूर्व युवराज पारस नशाको लतमा पर्दै आएका छन्। लागु औषध सेवन गर्ने गरेको विषय चर्चामा आइरहे पनि थाइल्यान्ड वासिकमा क्रममा पुष्टि भयो। उनीमाथि लागु औषध सेवनको अभियोगमा कारबाही भएपछि यसको पुष्टि भएको हो। नेपाल फर्किएपछि पारसको साख बिस्तारै फर्किँदै थियो। उनी आध्यात्मिक चिन्तनमा लागेको चर्चा पनि नशा छाडेको रहेनछन्। बसन्तपुरमा तीजको दिन पुगेका पूर्व युवराज झुम्म देखिन्थे। उनी लर्बिँदै हिँडिरहेका देखिन्थे, कहिले टेबुलसम्म खुट्टा राखिदिन्थे। बसन्तपुरमा भिडले जय जयकार गर्दा फुलको माला र रुद्राक्ष लगाएर हिँडिरहेका थिए। उनी घरि एउटासँग ठोकिन्थे, घरि अर्कोसँग। यो दृश्यले पारस शाहप्रतिको नकारात्मक धारणा अझ बढ्ने मौका विरोधीहरूलाई मिलेको छ। यसै महिना मात्र पारस शाह विवादमा आएका थिए। छोरा हृदयेन्द्र शाहलाई बैंककमा पुर्याउन जाँदा सुरक्षाकर्मीसँग विवाद भयो। विवादका क्रममा पारसले घचेटे। यो विषयले सामाजिक सञ्जालमा नकारात्मक टिप्पणीहरू आएको थियो। पूर्व युवराज पारसका कारण राजपरिवारको बचेकुचेको साख पनि गिर्ने अवस्था छ। परिवारबाट टाढिएका उनी साथी र नातेदारसँग बस्दै आएका छन्। पारसले विगतमा धेरै विवादास्पद क्रियाकलापहरू गरेका थिए। नेपाली काङ्ग्रेसकी नेता सुजाता कोइरालाका ज्वाइँ रुबेल चौधरीमाथि पनि आक्रमण गरेका थिए। युवराज हुँदै उनीमाथि गायक प्रवीण गुरुङ हत्याको आरोप समेत लाग्यो। पारसले विगतमा धेरै वितण्ड मचाए। पछिल्लो समयमा नशामा चुर्लुम्मा डुबेको तस्बिर र भिडियो सार्वजनिक भएका छन्। थाइल्यान्ड बसाइका क्रममा उनले एक महिलासँग प्रेम सम्बन्ध भयो। त्यसपछि तस्बिर पूर्व प्रेमिका कन्निका साइनले खुलासा गर्ने गरेकी छिन्। पारस पछिल्लो समय नशामा बढी पर्ने गरेकोमा केही कम भए पनि पुनः नशामा रहने गरेको खुलेको छ। उनी विगतभन्दा केही सुध्रिएछन् जस्तो गरे पनि फेरि विवादमा आएका छन्। यसले राजावादी पक्षधरलाई समेत धक्का परेको महसुस हुन थालेको छ।